महिलालाई सहनशीलताको प्रतीकको रूपमा हेर्दै गर्दा र कुनै बेला त्यो सहनशीलता चाहिँ अति भयो भने त्यो एउटा ज्वालामुखीको रूपमा पनि विस्फोट हुन सक्ला। मौलिक शब्दहरूको पनि प्रयोग गरिएको छ, जसको चाहिँ एकदम सुन्दर ढङ्गले चाहिँ यसमा ती एउटा शिल्पमा त्यसलाई ढालिएको हुनाले यो भाषा चाहिँ राम्रो छ। अनि प्रस्तुतिको हिसाबले पनि यहाँनिर केही किंवदन्तीहरू राखिएको छ। ती किंवदन्तीहरू महिला अस्तित्वसँग जोडिएका छन् कि, अनि ती किंवदन्ती चाहिँ टक्क राखेर अनि त्यसपछि पछाडि कथाहरूको व्याख्या गरिएको छ। यसरी महिलाको धेरैजसो समय चाहिँ एउटा भान्सा घरमा मात्र व्यतीत हुँदाखेरि उनको आफ्नो पहिचान के त? नमस्कार, म प्रभा बराल। यो पुस्तक अर्चना थापाद्वारा लिखित उपन्यास हो र उहाँ एउटा प्रकाशक व्यक्तित्व सँगसँगै लेखक व्यक्तित्व पनि हुनुहुन्छ र त्यो सँगसँगै उहाँ सम्पादक पनि र पछिल्लो समय सामाजिक अभियन्ताको रूपमा पनि जोडिनु भएको छ र विशेष गरी ओझेलमा परेका महिलाका आवाजलाई उहाँले बुलन्द रूपमा प्रस्तुत गर्दै आउनुभएको छ। उहाँको यो पछिल्लो कृति अग्निगर्भाका बारेमा आज हामी छोटो केही कुराहरू गर्न गइरहेका छौँ। अग्निगर्भा हालसालै प्रकाशित उपन्यास हो र यो अक्षर क्रिएसन्सबाट प्रकाशित भएको हो। म चाहिँ यो सर्वप्रथम अग्निगर्भा भन्ने शीर्षकबाट नै यो किताबभित्र के छ भन्ने कुरा चाहिँ बताउँदा उपयुक्त होला भन्ने ठान्दछु। अग्निगर्भाको शाब्दिक अर्थ चाहिँ पृथ्वी भन्ने हुन्छ। अनि पृथ्वी चाहिँ लाई हामीले के बुझ्छौँ भन्दा एउटा सहनशीलताको प्रतीकको रूपमा पनि लिन्छौँ होइन पृथ्वीलाई, र पृथ्वीको पर्यायवाचीको रूपमा फेरि महिलालाई पनि लिने गरिन्छ र पृथ्वीलाई एउटा महिलासँग जोड्ने सन्दर्भ जस्तै एउटा सहनशीलताको प्रतीकको रूपमा पनि महिलालाई हेरिन्छ। अनि र महिलालाई सहनशीलताको प्रतीकको रूपमा हेर्दै गर्दा र कुनै बेला त्यो सहनशीलता चाहिँ अति भयो भने त्यो एउटा ज्वालामुखीको रूपमा पनि विस्फोट हुन सक्ला होइन, सक्छ। त्यही भएको हुनाले चाहिँ यो एउटा अग्निगर्भा भन्ने शीर्षकको चाहिँ तादात्म्यता मिलेको होला भन्ने चाहिँ म ठान्दछु। र यसभित्र के छ भन्दाखेरि चाहिँ जो यसको शीर्षक चाहिँ अग्निगर्भा र यो एउटा भान्साको कथा हो खास भन्ने भने होइन। यसमा चाहिँ एउटी बुहारी छन् मेन पात्र तेजश्री भन्ने, र त्यो बुहारी चाहिँ अवैतनिक श्रम गर्छिन् होइन। र त्यो अवैतनिक श्रम गर्दा गर्दा उनलाई चाहिँ जीवनमा कस्तो खालको चाहिँ एउटा निराशाले छाउँछ भनेदेखि चाहिँ उनले आफ्नो एउटा स्व अस्तित्वको चाहिँ खोजी गर्न थाल्छिन्। र जुन हामी एउटा तेजश्री एउटा चाहिँ प्रतिनिधि पात्र भइन् र उनी मार्फत चाहिँ सारा महिलाहरूले जुन एउटा हाम्रो एउटा लैङ्गिक हिसाबमा चाहिँ एउटा कामको चाहिँ एउटा विभाजन गरिएको छ हाम्रो समाजमा, अनि त्यसपछि कर्तव्यको रूपमा त्यसलाई चाहिँ व्याख्या गरिएको छ। अनि त्यो पुरा गर्दाखेरि महिलाहरू त्यही भान्साभित्रै रुमल्लिएर उनीहरू चाहिँ आफ्नो चाहिँ स्व अस्तित्वको खोजीबाट वञ्चित भएको प्रति चाहिँ यो किताबले चाहिँ इङ्गित गरेको छ र सबैले सहकार्य गर्नुपर्ने आवाज चाहिँ यो पुस्तकमा रहेको छ। र खासमा भन्नुपर्दाखेरि चाहिँ त्यही काम चाहिँ छोरा मान्छेले गर्यो भने त्यो आर्थिक उपार्जनको पाटो बन्न सक्छ। ठुल्ठुला स्टार होटलहरूमा यताउति सबैमा चाहिँ छोरा मान्छेहरूले एउटा आर्थिक रूपमा त्यसलाई चाहिँ रूपान्तरण गरेका छन् भने महिलाले त्यत्रो सिप आफ्नो दक्षता भइकन पनि उनको चाहिँ प्रतिभा र क्षमता चाहिँ आर्थिक रूपमा रूपान्तरण हुन नसकेको, उनी सधैँ पछाडिरहेको अवस्था छ। अब किनभने एउटा शक्तिको प्रमुख आधार भनेको त आर्थिक उपार्जन हो, आर्थिक स्वावलम्बन पनि हो। र यसरी महिलाको धेरैजसो समय चाहिँ एउटा भान्सा घरमा मात्र व्यतीत हुँदाखेरि उनको आफ्नो पहिचान के त भन्ने खालको चाहिँ कुरा यो अग्निगर्भामा रहेको छ। र यसलाई चाहिँ असाध्यै सुन्दरतापूर्वक काठमाडौँको एउटा काठ एरियाको एउटा धनाढ्य परिवारमा एउटी चाहिँ बुहारीले गरेको सङ्घर्ष र अन्तत उनले आफ्नो पहिचान खोजेर त्यसलाई चाहिँ आफू एउटा आत्मनिर्भर बनेर त्यो परिवारलाई नै एउटा भत्किन लागेको, एउटा बिग्रन लागेको एउटा परिवारलाई नै उनले चाहिँ पुनः स्थापित गरेको चाहिँ कथा यसमा रहेको छ।
भाषागत हिसाब र प्रस्तुतिगत हिसाबले हेर्दाखेरि यो कृति एकदम सबल रहेको मैले महसुस गरेको छु है। किनभने अहिले चाहिँ पछिल्लो समयमा चाहिँ यो भाषा अनि यसको शैली शिल्पलाई लिएर नयाँ नयाँ प्रयोगहरू भइरहेको अवस्था छ। त्यसमा चाहिँ अब हाम्रो परम्परागत लेखनभन्दा अलिकति माथि उठ्नको लागि चाहिँ थोरै प्रयोगहरू पनि गरिनुपर्छ, नयाँ शिल्प र बुनोटमा पनि लेखिनुपर्छ भन्ने खालका कुराहरू पनि हामीले सुन्न थालेका छौँ। त्यो हिसाबमा हेर्दाखेरि अब यो एउटा साधारण भन्दा पनि एउटा बौद्धिक वर्गले है पढ्ने खालको चाहिँ भाषाहरू छ अनि नयाँ नयाँ उखानहरूको प्रयोग गर्नुभएको छ। अनि लेखक स्वयं संस्कृत भाषाको चाहिँ एउटा राम्रो चाहिँ व्यक्ति हुनुहुन्छ, उहाँले संस्कृत पनि पढ्नु भएको थियो भनेर मैले कतिपय अन्तर्वार्ताहरूमा सुनेकी थिएँ। अनि संस्कृतका शब्दहरू छन् अनि मौलिक शब्दहरूको पनि प्रयोग गरिएको छ, जसको चाहिँ एकदम सुन्दर ढङ्गले चाहिँ यसमा ती एउटा शिल्पमा त्यसलाई ढालिएको हुनाले यो भाषा चाहिँ राम्रो छ। अनि प्रस्तुतिको हिसाबले पनि यहाँनिर केही किंवदन्तीहरू राखिएको छ, ती किंवदन्तीहरू महिला अस्तित्वसँग जोडिएका छन् कि, अनि ती किंवदन्ती चाहिँ टक्क राखेर अनि त्यसपछि पछाडि कथाहरूको व्याख्या गरिएको छ। यसर्थ हेर्दाखेरि यो कथाको चाहिँ भाषा र प्रस्तुति चाहिँ एकदम नयाँ खालको र अलिकति नयाँ स्वाद दिने खालको चाहिँ छ। त्यस्ता खालका सन्दर्भहरू धेरै नै छन् जो पढ्दाखेरि चाहिँ हामी यसैमा एकदमै पाठकले चाहिँ पढ्दा पढ्दै चाहिँ आफूलाई नै यो उसको पाउँछ क्या। जस्तै अब विशेष गरी हामी यो महिलालाई केन्द्रमा राखेर यो लेखिएको हुनाले एउटा महिला पाठकले यो पढ्दाखेरि त म नै यो किताबको पात्र हुँ भन्ने जस्तो लाग्छ। अनि त्यही भएको हुनाले चाहिँ छुने प्रसङ्गहरू थुप्रै छन्। अब अहिले हामीसँग धेरै समय नहोला, नत्र भने यहाँका केही सन्दर्भहरू पढेर सुनाउँदा अझ सान्दर्भिक हुन्थ्यो होइन। रोचक छ, हामीले चाहिँ पाठकलाई तान्ने खालको भन्छौँ नि, त्यस्तो तान्ने खालको चाहिँ छ। यस्तो मेहनत गरेर उहाँले लेख्नुभयो है। लगभग यो 8 वर्षमा यो दोस्रो उहाँको किताब आएको हो। पहिलोको त उहाँको कठपुतला भन्ने कथा सङ्ग्रह आएको थियो र दोस्रो योमा उहाँले जुन समय लगाएर यसको चाहिँ गर्नुभयो होइन, सृजना गर्नुभयो, यो चाहिँ त्यो लक्षित वर्गसम्म पुर्याउन पाए हुन्थ्यो होइन। जति आज त हामी कति धेरै महिलाहरू चाहिँ भान्साबाट बाहिर निस्कन सकेका छैनौँ नि त। सहरभित्र पनि यो कथा मिल्छ, किनभने सहरका चाहिँ धनाढ्य परिवार अथवा चाहिँ उच्चवर्गीय परिवारमा पनि त्यो कथा कायमै छ, अलिकति तलमाथि होला गाउँ र सहरकोमा। र यो त्यो वर्गसम्म यो पुगेर यो किताबको बारेमा चर्चा परिचर्चा गर्न पाए, उनीहरूलाई पनि सुनाउन पाए, ल है यस्तो खालको मौलिक विषयमा पनि यो साहित्य सृजना भएको छ र यस्तो भान्साको विषयलाई लिएर अथवा एउटा महिलाकोलाई जुन एउटा बाँधेर राखिरहेको थियो एउटा चाहिँ अवैधानिक एउटा श्रमले, त्यो श्रमको कथा आएको छ है भनेर चाहिँ हामीले भन्न पाउँथ्यौँ। त्यही भएको हुनाले त्यो वर्गसम्म पुगोस् भन्ने खालको मेरो उपन्यासकारलाई चाहिँ एउटा सुझाव छ। हरेक किताबले केही न केही ज्ञान त दिन्छ नै होइन। हामीले जुनसुकै किताब पढौँ त्यो किताब त कुनै एउटा ज्ञान, नयाँ ज्ञान पाउने हिसाबले नै त्यो दिने हिसाबले नै लेखिएको हुन्छ। त्यसै सन्दर्भमा अब यो अग्निगर्भाभित्र पनि उपकथाहरू पनि थुप्रै छन्। अनि एउटा हुने खाने परिवार एउटा आफ्नो चाहिँ कसरी चाहिँ ऊ हाम्रो समाजबाट पलायन हुँदै गइरहेको छ, आफ्ना चाहिँ विभिन्न खाले हुन्छन् नि उसको नाममा, के भन्नु त्यो सामाजिक आडम्बरको नाममा होइन, उनीहरू देखावटी रूपमा चाहिँ आडम्बर देखाउँदा देखाउँदै उनीहरू कसरी चाहिँ आफ्नो चाहिँ यो यही कथामा पनि त्यो हाम्रो तेस्री भन्ने बुहारीको परिवार चाहिँ सबै ऋणहरू चाहिँ सहकारीबाट ऋण लिएर त्यो घर नै लिलाम हुन लागेको अवस्थामा चाहिँ उनले चाहिँ आफ्नो एउटा तेस्री भान्साघर भन्ने खोलेर उनले चाहिँ आर्थिक चाहिँ स्वआर्जन चाहिँ गरेर कमाएर अनि उनले चाहिँ ससुराको त्यो सबै ऋणहरू चाहिँ तिरिदिएर एउटा छोराले गर्नुपर्ने कर्तव्य उनले पुरा गरेकी छिन् क्या। भनेपछि यस्तो खालको चाहिँ प्रेरणा पनि दिन्छ होइन, एउटा हौसला दिन्छ र केही गर्ने एउटा प्रोत्साहन पनि मिल्छ। त्यसैले यो किताब बढीभन्दा बढी पाठकले पढुन् भन्ने चाहिँ मेरो पनि एउटा सिफारिस पनि छ भनौँ। हामीले पढौँ, नेपाली साहित्यलाई माया गरौँ होइन। अब अग्निगर्भा जस्तै अहिले पछिल्लो समय पनि महिला साहित्यका पनि थुप्रै, पुरुष साहित्यका पनि, अब लेखनमा त पुरुष महिला भन्नुहुन्न भनिन्छ, तर पनि अब अलिकति ओझेलमा परेको पाटो भएपछि हामीलाई आइहाल्दो रहेछ, एउटा वर्गीय चिन्ताले हामीलाई चाहिँ छोइहाल्दो रहेछ। त्यही भएको हुनाले अग्निगर्भासँगै अब अहिलेको हाम्रो अब परिधि भन्ने पनि आएको छ, महायोग आएको छ, हाम्रो कुमारी लामाको दर्जु संलाप पहिला नै आयो, अनि त्यसपछि अरू थुप्रै थुप्रै किताबहरू बजारमा निस्किएका छन्। ती किताबहरू पढौँ, माया गरौँ, नेपाली पठन संस्कृतिलाई अगाडि बढाउँ, हामीभन्दा चाहिँ आउने अनुज पुस्तालाई पनि किताबप्रति रुचि जगाउँ भन्छु म।